सबैजनालाई येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। म पास्टर विमल छेत्री तपाईहरुसँग बोलिरहेको छु। अन्तको दिनमा घट्ने घटनाहरूको विषयमा आधारित यो बाइबल शिक्षाको धारावाहिक प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत छ। आज प्रसारणको 33वां भाग म यहाँ प्रस्तुत गर्दैछु। विगतको प्रसारणलाई सुनेर तपाईहरु धेरैजनाले आफ्नो फिडब्याक पठाउनुभयो र तपाईहरु कतिजनाले आफ्नो जिज्ञासा अथवा प्रश्नलाई पनि राख्नु भएको छ र त्यसको लागि पनि तपाईहरुलाई विशेष धन्यवाद छ। आउँदै गरेको सेप्टेम्बर 23 तारिक 2017 को घटनाको सम्बन्धमा तपाईहरु कतिजनाले राख्नुभएको जिज्ञासा अथवा प्रश्नको आधारमा म केही कुरा यहाँनिर स्पष्ट गर्न गइराखेको छु र त्यसपछि प्रकाशको पुस्तक 12 अध्यायको 6 पदमा देखाइएको समय 1260 दिनको विषयमा केही कुरा आज हामी हेर्नेछौँ। यी दिनहरूमा युट्युबमा 2017 सेप्टेम्बर 23 तारिकको घटना विषय लिएर कतिवटा फेक न्युजहरू, फेक भिडियोहरू भाइरल भइराखेको छ र यस्तो न्युजहरू सुनिँदैछ। कतिले भन्दैछ कि 2017 सेप्टेम्बर 23 तारिक चाहिँ यो संसारको अन्त हुने दिन हो भनेर, अनि कतिजनाले चाहिँ यो भन्दैछ कि त्यो दिन चाहिँ ऱ्याप्चर हुन्छ भनेर। तर मेरो प्रसारणमा सहभागी हुनुभएका सबै श्रोता मित्रहरूलाई म यो कुरो अवगत गराउन चाहन्छु कि त्यो सबै कुरा चाहिँ झुटो हो, किनभने संसारको अन्तको दिन र ऱ्याप्चरको समयलाई हामी कदापि तोक्न सक्दैनौँ। तर परमेश्वरको वचनमा जति पनि अन्तिम दिनको समयको कुराहरू बताइएको छ, आकाशमा देखिने चिन्ह, विशेष बाइबलको क्यालेन्डर जसलाई हामी हिब्रू क्यालेन्डर पनि भन्दछौँ, त्यो क्यालेन्डरको समयलाई हिसाब लगाउँदाखेरि चाहिँ कमसेकम 90% या भनौँ 95% नै हामी एउटा अन्दाजा लगाउन सक्छौँ कि समय चाहिँ अब सकिएको छ भनेर। परमेश्वरको वचनले के भन्छ भने, मलाई लाग्छ सायद आमोसको पुस्तकमा 3 अध्यायको 7 पदले चाहिँ के भन्छ भने नि, परमेश्वरले चाहिँ आफ्नो दास अगमवक्ताहरूलाई चाहिँ रहस्यको कुराहरूलाई प्रकट नगरिकन चाहिँ केही पनि गर्नुहुने छैन। अनि यो अन्तको दिनमा चाहिँ उहाँ पुत्रद्वारा बोल्नुभयो र उहाँले रहस्यका कुराहरूलाई चाहिँ पवित्र आत्माद्वारा अब प्रकाशमा ल्याउनु भएको छ। अनि हामीले परमेश्वरले ठहराउनु भएको त्यो समयलाई हिसाब लगाउँदाखेरि यो चाहिँ हामी निश्चयताको साथमा भन्न सक्छौँ कि हामी चाहिँ अन्तिम दिनको समयहरूमा बाँचिराखेका छौँ। तपाईँहरू कतिजनाले राख्नुभएको जिज्ञासा अथवा प्रश्नको आधारमा मैले एउटा स्टेटसलाई पनि फेसबुकमा पनि लेखिराखेको थिएँ, अनि त्यही स्टेटसलाई मैले तपाईँहरूको वाट्सएपको इनबक्समा पनि पठाइसकेको छु। अनि त्यो स्टेटस, त्यो लेख चाहिँ आउँदै गरेको सेप्टेम्बर 23 तारिकको घटनासँग सम्बन्धित छ। अनि मैले यसकारण त्यो कुरो तपाईँहरूको इनबक्समा पठाएको ताकि त्यो घटना विषय लिएर अझै धेरै तपाईँहरू स्पष्ट हुन सकोस् भनेर। म फेरि पनि तपाईँहरूलाई उत्पत्तिको पुस्तकमा 1 अध्यायको 14 पदलाई स्मरण दिलाउन चाहन्छु। त्यहाँनिर बताइएको पदहरूको एउटा मूल सारले चाहिँ यो कुरो बताउँछ कि परमेश्वरले चाहिँ यो संसारमा हुन पर्ने सबै घटनाहरूलाई चाहिँ अगाडिबाट नै सेट गरेर राखिसक्नु भएको छ। अनि आउँदै गरेको सेप्टेम्बर 23 तारिक 2017 को घटना, यसलाई पनि परमेश्वरले अगाडिबाट नै उहाँको समयभित्र उहाँले सेट गरेर राख्नु भएको छ। अनि उहाँको त्यो समयभित्र घट्ने घटनाहरूको आधारमा नै आज यो संसार चलिरहेको छ। 2017 यो वर्ष नै भनौँ, सेप्टेम्बर 23 तारिक मात्रै नभनेर यो वर्ष नै चाहिँ इजरायलको क्यालेन्डरमा यो आकाशमा देखिने चिन्ह अनि इजरायलमा घट्ने घटनाहरू चाहिँ किन महत्त्वपूर्ण छ भन्दा, यो घटना महत्त्वपूर्ण हुनुको कारणहरू म तपाईँहरूलाई बताउन चाहन्छु। तर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, यो वर्ष महत्त्वपूर्ण हुनुको कारण चाहिँ 2017 वर्ष भएको कारणले होइन, तर यहुदीको क्यालेन्डरको समय, जुन समय चाहिँ अहिले 5777 वर्ष चलिराखेको छ र त्यो समय भएको कारणले चाहिँ इम्पोर्टेन्ट छ। हाम्रो माइन्ड चाहिँ रोमन क्यालेन्डर अनुसार चल्नको लागि सेट भएको कारणले गर्दाखेरि सबै कुरो त्यो समय अनुसार नै हामी गर्ने गर्छौं। तर मैले अघि भनिहालेँ, यो संसारमा घट्ने सबै घटनाहरू चाहिँ रोमन क्यालेन्डरको समय अनुसार होइन, तर बाइबल क्यालेन्डर परमेश्वरको समय अनुसार सेट गरिएको छ, त्यसको आधारमा चलिराखेको छ। र सेप्टेम्बर 23 तारिक र योभन्दा अगाडि यो वर्षमा घटेको जति पनि घटनाहरू छ, त्यो घटनाहरू चाहिँ यो 2017 समयको कारणले होइन, तर 5777 जो चाहिँ यहुदी क्यालेन्डरको समय हो त्यो अनुसार चाहिँ इम्पोर्टेन्ट छ। तर तपाईहरुलाई बुझाउनको लागि चाहिँ म रोमन क्यालेन्डरको समयको आधारमा नै भन्न चाहन्छु। अस्ति मैले एउटा प्रसारणमा बोलिराखेको थिएँ, लुकाको सुसमाचारमा प्रभु येशू ख्रीष्टले इजरायललाई अन्जीरको रुखसँग तुलना गरेर या भनौं सांकेतिक भाषामा अन्जीरको रुखलाई हेर भनेर चाहिँ जे कुरा भन्नुभयो त्यो अन्जीरले इजरायललाई देखाउँछ। अनि त्यहाँनिर के बताइएको छ भने जब अन्जीरको रुखमा पालुवा लागेको देख्छौ तब तिमीहरूलाई थाहा हुनेछ ग्रीष्म ऋतु लाग्यो भनेर। र त्यो अन्जीरको रुखले इजरायललाई देखाउँदछ, त्यो पालुवा लाग्ने कुराले इजरायल फेरि एउटा राष्ट्र बनिने कुरालाई देखाउँदछ अनि ग्रीष्म ऋतुले चाहिँ अन्तको दिनलाई देखाउँदछ। अनि त्यो पदहरूलाई अझै उता हेर्दै जानुभयो भने त्यहाँनिर के लेखेको छ भने अनि तिमीहरूले थाहा पाउनेछौ ग्रीष्म ऋतु लाग्यो भनेर। अनि 32 पदमा चाहिँ यस्तो लेखिएको छ, यो सबै कुरा यो पुस्ता नबिति नै हुनेछ भनेर। अनि पालुवा लागेको कुराले चाहिँ इजरायल राष्ट्र बनिएको कुरालाई देखाउँदछ। र इजरायल फेरि राष्ट्र कहिले बनियो भन्दा चाहिँ 1948 साल 14 मे अर्थात् 14 मेमा चाहिँ इजरायल फेरि राष्ट्र भएको हो। अनि 1948 देखिको लिएर अहिलेको यो 2017 सम्मको समयलाई पनि औंला भाँचेर गन्दाखेरि चाहिँ यहाँनिर 69वटा वर्षहरू पूरा भएर अब 70वां वर्ष टेक्दैछ इजरायल राष्ट्र बनिएको। अनि त्यति मात्रै नभएर विगत केही महिना अघि सायद जुलाई महिनामा होला इजरायलले एउटा जुब्ली इयरलाई मनायो। अनि त्यो जुब्ली इयर चाहिँ 1962मा इजरायलले यो यरूशलेमलाई आफ्नो अधीनमा पारेको कारणले गर्दाखेरि रियुनिफिकेसन अफ जेरुसलेमको एउटा जुब्ली उनीहरूले मनायो। अनि बाइबलमा हामी जुब्लीको कुरालाई पाउँछौँ, जुब्ली इयर। अनि यसको एउटा ठुलो महत्व छ। हामी लेवी 25 अध्यायमा त्यो कुराहरू पाउँछौँ। र परमेश्वरले चाहिँ दिन, समय, वर्षहरूलाई अनि त्यो सबै कुरोलाई चाहिँ चाडहरूसँग जोडेर अनि विशेष चिन्हहरूको लागि पनि यस संसारमा राख्नु भएको कारणले गर्दाखेरि इजरायलले मनाउने त्यो जुब्ली चाहिँ उनीहरूको चाडसँग जोडिएको छ। र जुलाई महिनामा अस्ति उनीहरूले जुन जुब्ली मनाइराखेको थियो त्यो जुब्ली पनि उनीहरूको 70वां जुब्ली, 70th jubilee थियो। र यो 70वां जुब्ली अनि त्यसरी नै यो यरूशलेम, माफ गर्नुहोस्, इजरायल राष्ट्र भएको समय पनि 70वां वर्षमा आउँदैछ भने सबै समयहरूको एउटा बिन्दुमा आइपुग्दाखेरि यो सबै समयहरूले अब इजरायलमा अनि प्रभु येशूले अन्जीरलाई साथै अरू रुखहरूलाई पनि हेर भन्नुभएको कारणले गर्दाखेरि सबै राष्ट्रहरूको लागि एउटा विशेष समय अब आउँदैछ भन्ने कुरा यसले बताउँछ। अनि यही कुरालाई यूहन्नाले प्रकाश 12 अध्यायको 1 पदमा यसरी भनेको छ कि आकाशमा चाहिँ स्वर्गमा एउटा ठुलो चिन्ह देखियो भनेको छ। अनि यो चिन्ह जुन 23 सेप्टेम्बरमा आकाशमा देखिँदैछ यो ऱ्याप्चरको लागि हो भनेर भन्न सकिँदैन, यो अन्तिम दिनको लागि हो भनेर भन्न सकिँदैन। किनभने अन्तिम दिनको समय कहिले हुन्छ, ऱ्याप्चर कहिले हुन्छ भनेर त्यसको दिन र समयलाई हामी तोक्न चाहिँ सक्दैनौँ। तर इजरायलको क्यालेन्डर 5777 यो समय अहिले इजरायलको वर्ष चलिराखेको छ भने सेप्टेम्बर 23 तारिकदेखि उता चाहिँ यहुदीहरूको एउटा नयाँ वर्ष सुरु हुँदैछ जसलाई रोज हसन्ना भनिन्दछ। अनि यो यम तेरुवा साथै यसलाई चाहिँ फिस्ट अफ ट्रम्पेट अर्थात् तुरही फुक्ने चाड पनि भनिन्दछ। र यो तुरही फुक्ने चाडले चाहिँ ऱ्याप्चरलाई नै देखाउँदछ। अनि आगामी तुरही फुक्ने चाड यो रोस हसन्नाले चाहिँ 5777 कम्प्लिट गरेर 5778वां वर्षमा खुट्टा टेक्दैछ। र बाइबलमा 70वां वर्षलाई हेर्यौं भनेदेखिलाई 70वां वर्षले चाहिँ एउटा पुस्तालाई कम्प्लिट भएको देखाउँदछ। यसै कारण प्रभु येशूले के भन्नुभयो, यो पुस्ता नबित्दै यो सबै कुरा हुनेछ। र यहाँनिर एउटा पुस्ताको कुरा गरिएको छ। अनि 70वां वर्षले एउटा पुस्ता कम्प्लिट हुने, अनि बेबिलोनमा इजरायलीहरू कैदमा बसेको समय पनि 70 वर्षको थियो र त्यो 70वां वर्ष पूरा हुँदाखेरि चाहिँ इजरायलीहरूले बेबिलोनको कैदबाट छुटकारा पायो। यसकारण बाइबलमा चाहिँ हरेक ठाउँमा 70वां वर्ष चाहिँ एउटा इम्पोर्टेन्ट समय हो। अनि त्यसरी नै 70 हप्ताको कुरालाई पनि 70 संख्याको समयलाई हेर्दाखेरि चाहिँ त्यसले पनि अन्तिम दिनको कुरोलाई देखाएको छ। अनि यो 70 संख्याले चाहिँ एउटा समय सकिएर अर्को एउटा कुरा सुरु हुँदै गरेको देखाउँछ भने यो इजरायलको इतिहासमा 1948 सालदेखिको लिएर 2017 सम्ममा 69वटा वर्ष सकेर अब 70वां वर्षमा आउँदैछ भनेदेखिलाई यो सेप्टेम्बर महिनाको रोश हसान्नादेखि चाहिँ आकाशमा देखिने त्यो चिन्हले पनि अब यो संसारमा एउटा विशेष समय सुरु हुँदैछ भन्ने कुरा देखाउँदछ। एउटा विशेष कुरा अब यो संसारमा हुन लागेको छ, जसको विषयमा मैले विगत दिनहरूमा बताइसकेको छु। अब इजरायलको यहुदी क्यालेन्डरमा या भनौं परमेश्वरको समयमा चाहिँ अहिले 5777 वर्ष लाग्दैछ भनेदेखिलाई बाइबलमा परमेश्वरले मानिस जातिको लागि दिनुभएको समय चाहिँ 6000वटा वर्षहरू हो। जब प्रभु परमेश्वरले उत्पत्तिमा 6वटा दिनहरूमा काम गर्नुहुँदै थियो, त्यो 6वटा दिनले चाहिँ यो संसारको 6000वटा वर्षलाई देखाउँदछ। अनि उहाँले सातौं दिनमा विश्राम लिनुभयो र त्यो सातौं दिनको विश्रामले चाहिँ आउनेवाला 1000 वर्षको राज्यलाई देखाउँदछ। वचनमा हाम्रो 1000 वर्ष चाहिँ परमेश्वरको एक दिन हो भनेको छ र उहाँले 6वटा दिनमा जुन काम गर्नुभयो नि त्यो चाहिँ यो संसारको 6000वटा वर्षको एउटा सानो रूप हो। र यो 6000वटा वर्षहरू परमेश्वरले संसारमा राख्नुभएको समय हो भनेदेखिलाई त्यो समयको चाहिँ 5777वटा वर्ष चाहिँ बितिसकेको छ। अनि अब प्रभु येशूले के भन्नुभयो, मत्तीको सुसमाचार 24 अध्यायको 35 पदमा चाहिँ 34 पदमा चाहिँ के भनेको छ भने, म तिमीहरूलाई साँच्चै भन्दछु कि यो पुस्ता बिति नजाँदै यी सबै कुराहरू पूरा भइजानेछ। अनि त्यसरी नै 36 पदले के भन्छ भने, त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गको दूतले न पुत्रले, तर पिताले मात्र भनेको छ। अनि अब रह्यो यो संसारमा केही वर्षहरू, अनि अब 6000 वर्षभित्र पनि 5777वटा वर्षहरूलाई घटाउँदाखेरि पनि 223वटा वर्षहरू यो संसारमा रह्यो हगि। त के अबको 223 वर्षपछि चाहिँ यो संसार अन्त हुन्छ त या ऱ्याप्चर हुन्छ त भन्दाखेरि हामी त्यो भन्न सक्दैनौँ। किनभने परमेश्वरको वचनको एउटा खण्ड म तपाईँहरूको अगाडि राख्छु, जुन खण्डले यो भनेको छ। मत्तीको सुसमाचार 24 अध्यायमा यो प्रभु येशूले भन्नुभएको कुरा हो, सुन्नुहोस्। यो पद चाहिँ कति भने 22 पद, 24 को 22 पदले यसो भन्छ, औ ती दिन नघटाएको भए कोही देहधारी बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूको निम्ति त्यो दिन घटाइनेछन् भनेको छ। यसै कारणले गर्दा प्रियहरू, अब यो 6000वटा वर्षभित्र पनि उहाँले चाहिँ चुनिएका मानिसहरूको लागि समयलाई घटाइदिनु भयो। कति समय उहाँले घटाउनु भयो त्यो कसैलाई पनि थाहा छैन। वास्तवमा प्रभु येशूले भन्नुभएको कुरा त्यो दिन र समयको, त्यो दिन र त्यो समय कसैलाई पनि थाहा छैन। 36 पदमा त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गको दूतहरूले न पुत्रले, तर पिताले मात्रै भन्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको यो वचन चाहिँ यो 22 पदको आधारमा हो, घटाइएको त्यो दिनको कुरा हो। वास्तवमा चाहिँ पिताले घटाउनु भएको समय चाहिँ कसैलाई पनि थाहा छैन। अनि उहाँले नघटाउनु भएको भए चाहिँ यो संसारमा कोही पनि देहधारी बाँच्न सक्ने थिएन, तर उहाँले चुनिएकाहरूको लागि चाहिँ त्यो दिनलाई, त्यो समयलाई चाहिँ घटाइदिनु भयो भनेको छ। यसकारण अब हेर्नुहोस्, त्यो 6000वटा वर्षहरूमा 5777वटा वर्षहरू चाहिँ बितिसकेको छ भने पिताले चुनिएकाहरूको लागि घटाउनु भएको समय कति छ?
हामीलाई यो कुरो थाहा छैन, तर हामी यो कुरो चाहिँ निश्चयताको साथमा भन्न सक्छौँ कि हामी चाहिँ अन्तिम दिनको समयहरूमा बाँचिराखेका छौँ। अनि यहाँनिर पनि मैले अहिले पढिराखेको पद, म तिमीहरूलाई साँच्चै भन्दछु कि यो पुस्ता बिति नजाँदै यो सबै कुराहरू भइजानेछ। यो चाहिँ लुकाको सुसमाचार 21 अध्यायको 29-30 पद अनुसार, अनि त्यहाँनिर चाहिँ जुन पालुवा हाल्ने कुरा देखाइएको छ अन्जिरको रूपमा, त्यो वचनको आधारमा पनि उहाँले यो पदलाई भन्नुभएको कारणले गर्दाखेरि त्यो समयदेखिको आजको समयसम्ममा चाहिँ एउटा पुस्ता अब पुरा भएको छ। यस कारणले गर्दाखेरि अब यो समयले पनि हामीलाई चाहिँ यो संकेत दिइराखेको छ कि समय चाहिँ अब सकियो भनेर। र चाडहरूको विषय र यो समयलाई म पछि अझै स्पष्ट पार्नेछु। र यो कतिवटा कारणहरूले, यो बाहेक अरू पनि थुप्रै कारणहरू छ जो सायद म अहिले यहाँ तपाईँहरूलाई बताइरहन सक्दिनँ, तर त्यो सबै कारणहरूले चाहिँ यो 2017 चाहिँ होइन तर 5777 यो वर्ष चाहिँ बाइबलको क्यालेन्डरमा एकदमै महत्त्वपूर्ण छ। र अब म तपाईँहरूलाई प्रकाशको पुस्तक 12 अध्यायको 6 पदमा लान चाहन्छु। यहाँनिर चाहिँ अब त्यो स्त्रीलाई चाहिँ एउटा वनभित्र लगिएको छ है। त्यो स्त्रीले छोरा जन्माएको छ अनि त्यो छोरा सिंहासनमा उठाइएको छ, परमेश्वर उहाँको सिंहासनमा उठाइएको छ। अनि हामीलाई यो कुरो थाहा छ, यो पुत्रले येशू ख्रीष्टलाई देखाउँदछ अनि उहाँ आज पिताको दाहिने हातमा उहाँ सिंहासनमा बस्नु भएको छ। अनि 6 पदले चाहिँ भन्दैछ त्यो स्त्री चाहिँ वनभित्र भागी भनेको छ। अनि यहाँ चाहिँ त्यसलाई 1260 दिनसम्मको लागि पालन पोषण होस् भनेर परमेश्वरबाट तयार गरिराखेको त्यो एउटा ठाउँ रहेछ भनेको छ। र यहाँनिर 1260 दिन चाहिँ किन भन्दाखेरि यसको कारण छ। अब यो 2160 ले चाहिँ के कुरा देखाउँदैछ भन्दा यो वचन, यो समयलाई चाहिँ हामी अरू खण्डहरूमा पनि पाउँछौँ। म तपाईँहरूलाई देखाउन चाहन्छु। यही प्रकाशकै पुस्तकमा तपाईँहरूले 11 अध्यायमा हेर्नुहोस्। यहाँनिर 11 अध्यायको 3 पदमा पनि 1260 दिन भनेर बताएको छ। यहाँनिर चाहिँ दुईजना साक्षीहरूको कुरा गरिएको छ र यो दुईजना साक्षीहरूले पनि यो संसारमा आएर त्यति बेला चाहिँ 1260 दिनसम्म भाङ्राको लुगा लगाएर चाहिँ अगमबानी बोल्नेछ भनेको छ। अनि यहाँनिर पनि 1260 दिनको कुरा गरेको छ। अनि त्यो 1260 दिन र यो स्त्रीलाई जुन वनमा लगिने समय छ 1260 दिन, यो दुवैवटा समय एउटै समय हो। र यो 1260 दिन चाहिँ कति हो भन्दा चाहिँ यता तपाईँहरूले 11 अध्यायको 2 पदमा हेर्नुभयो भने त्यहाँनिर यस्तो लेखिएको छ, तर मन्दिर बाहिर रहेको चोकलाई छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र पवित्र सहरलाई 42 महिनासम्म तिनीहरूले खुट्टाले कुल्चने छन् भनेको छ। र यहाँनिर चाहिँ अब 42 महिना भनेको छ र यो 42 महिनालाई पनि तपाईँहरूले हिसाब गर्नुभयो भने वास्तवमा 1260 दिन भनेको चाहिँ 42 महिना भनेको हो। र 42 महिना भन्नाले चाहिँ अब यसलाई अझै हिसाब गर्नु भनेदेखिलाई 42वटा महिनामा चाहिँ कतिवटा वर्ष हुन्छ भन्दा चाहिँ 42वटा महिनामा चाहिँ 3.5वटा वर्षहरू हुन्छ। यहाँनिर दुई तीनवटा घटनाहरू घट्दैछ। हेर्नुहोस्, एउटा घटना चाहिँ यहाँनिर यो स्त्रीलाई चाहिँ वनमा लगेको छ 1260 दिनको लागि र यो स्त्रीले चाहिँ यहुदी जातिलाई देखाउँदछ, किनभने यो सतावटको समय विशेष गरेर यहुदी जातिहरूको लागि हो भनेर वचनले बताएको छ। अनि 1260 दिनको लागि यहाँनिर इजरायलको लागि एउटा विशेष समय छुटाइएको छ, वनमा लगिएको छ। त्यही समयमा दुईजना साक्षीहरूले भाङ्रा लगाएर अगमबानी गर्नेछ। अनि त्यही समयमा चाहिँ फेरि दुष्टले चाहिँ खुट्टाले कुल्ची मिल्ची गर्नेछ। त्यो सहरलाई जाति जातिहरूलाई दिएको छ र पवित्र सहरलाई 42 महिनासम्म तिनीहरूले खुट्टाले किल्चनेछन् भनेको छ। अनि तपाईहरुलाई याद छ, यता दोस्रो थेसलोनिकीमा 2 अध्यायको 3 देखि उता पढ्नुभयो भनेदेखिलाई चाहिँ के बताइएको छ भने कुनै मानिसले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनभने पहिला धर्मत्याग नभइकन र पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहोन्जेल त्यो हुने छैन। अनि विशेष 4 पदले के भनेको छ सुन्नुहोस्। त्यसले विरोध गर्दछ र परमेश्वर कहलिएका अथवा पूज्य वस्तुहरू भन्दा पनि आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर जस्तै तुल्याएर परमेश्वरको पवित्र स्थानमा त्यो बस्छ भनेको छ। र त्यसले चाहिँ पवित्र स्थानमा खुट्टा टेक्नेछ। त्यो चाहिँ यरूशलेममा आउनेछ। पवित्र स्थान भन्नाले पवित्र स्थानले चाहिँ यरूशलेमलाई देखाउँदछ। अनि त्यो आउनेवाला छ, त्यसले चाहिँ यरूशलेममा खुट्टा टेक्नेछ, पवित्र सहरमा। यता प्रभु येशूले पनि भन्नुभयो मत्ती 24 अध्यायमा सायद 18 पदमा हो या त 15 पदमा म हेर्दैछु, 15 पदमा रहेछ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखौला, अनि यहाँ ब्राकेटमा पढ्नेले बुझोस् भनेको छ। र यहाँनिर त्यो घृणित कुरा पवित्र स्थानमा खडा भएको देखौला भनेको छ। र त्यो ख्रिस्ट विरोधी चाहिँ अब यरूशलेममा आउनेछ र त्यसले त्यही ठाउँमा चाहिँ आफ्नो मूर्ति बनाउनेछ अनि त्यहाँनिर खुट्टा टेक्नेछ। र यो कसरी सम्भव हुन्छ, किन कसरी भन्दाखेरि अनि यहाँनिर 42 महिनासम्म खुट्टाले टेक्नेछ अनि त्यहाँनिर सतावट सुरु हुनेछ। अनि त्यो कसरी सम्भव हुन्छ भन्दाखेरि अब यो 3.5 वर्षको समयलाई अरू ठाउँमा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। विशेष यता दानियलकै पुस्तकमा हामी हेरौँ। दानियलको पुस्तक 7 अध्याय, दानियलको पुस्तकमा 7 अध्याय अनि उसको 25 पदले यसो भन्छ। दानियलको पुस्तक, त्यसले सर्वोच्चको विरुद्धमा हाँक दिनेछ र सर्वोच्चको पवित्र जनहरूलाई धोजा धोजा पार्नेछ। यता प्रकाशको पुस्तक 11 अध्यायको 2, यूहन्नाको दर्शन र यो दर्शनको एउटै कुरा। ठहराएको समय र व्यवस्थाहरू त्यसले विचार बदल्ने विचार गर्नेछ औ पवित्र जनहरूलाई त्यसको शक्तिमा, अब यहाँ चाहिँ भनेको छ एक समय, दुई समय र आधा समयको निम्ति सुम्पिदिनेछ भनेको छ। दानियलले देखेको यही दर्शनलाई यूहन्नाले प्रकाशको पुस्तक 11 अध्यायको 2 पदमा पनि देखिराखेको छ। अनि अब तपाईहरूले फेरि यता 12 अध्यायको 7 पदमा पनि देख्न सक्नुहुन्छ। दानियल 9:27 पनि हेरौँ। त्यहाँ चाहिँ आधा हप्ता भनेको छ। यो आधा हप्ता विषयमा म अहिले अलिकति बताउनेछु। पहिला दानियल 12 अध्यायको 7 पदमा तपाईहरूलाई देखाउन चाहन्छु। 12 अध्यायको 7 पदले पनि यहाँनिर त्यही बताएको छ। ती पानीमाथि हुने मलमल लगाएका मानिसले आफ्नो दाहिने हात र देब्रे हात स्वर्गतिर उठाए औ तिनले सर्वदा जीवित रहनुहुनेको शपथ खाएको मैले सुने। एक समय, दुई समय र आधा समयको निम्ति हुनेछ, जब पवित्र जातिहरूको शक्ति छिन्न भिन्न हुनेछ, हुनदेखि थामिन्छ, तब यो कुराको अन्त हुनेछ भनेको छ। अनि अब त्यही समयलाई नै यता दानियलकै पुस्तक तपाईहरूले 9 अध्यायको 27 पदमा हेर्नुहोस्। अनि यहाँनिर यस्तो भनेको छ, तिनले एक हप्तासम्म धेरैसित गुट बाँध्नेछ। एक हप्ताले चाहिँ 7वटा वर्षहरूलाई देखाउँदछ, जो चाहिँ क्लेशकालको संकष्टकालको 7वटा वर्षहरू हो। र त्यसमा आधा हप्ता चाहिँ तिनले सबै बलिदान र भेटीहरूलाई रोकिदिनेछ औ यिनै घृणित कुराहरूको साथमा नाशको कर्ता आउनेछ। र यो जति पनि अहिले मैले पदहरू देखाउँदैछु, यो पदहरूभित्र हामी त्यही समयलाई देख्दछौँ जुन समयलाई चाहिँ हामी 3.5 वर्ष भन्न सक्छौँ या 1260 दिन भन्न सक्छौँ या 42 महिना भन्न सक्छौँ या चाहिँ दानियलको भाषा अनुसार चाहिँ एक समय, दुई समय र आधा समय भन्न सक्छौँ। र यो सबै समयहरूले चाहिँ त्यो संकष्टकालको पहिलो संकष्टकालको 7 वर्षको संकष्टकाललाई पनि दुई भागमा राखेको छ। पहिलो 3.5 वर्ष चाहिँ पिसका शान्तिकालको समय, अनि त्यहाँदेखि उता फेरि अर्को चाहिँ 3.5 वर्षको संकष्टकालको समय। र यो जुन 3.5 वर्षको समय छ नि, यो 3.5 वर्षको समय चाहिँ त्यो पहिलो 3.5 वर्ष बितिसकेपछि उताको समय हो। म यसलाई स्पष्ट गर्नको लागि दानियल 9 अध्यायको 27 पदमा लान चाहन्छु। यहाँनिर चाहिँ यस्तो लेखेको छ, त्यसले चाहिँ एक हप्तासम्म धेरैसित गुट बाँध्नेछ औ बिताएको आधा हप्तामा चाहिँ त्यसले बलिदान र भेटीलाई रोकिदिनेछ। यहाँनिर गुट बाँध्नेछ भन्ने कुरोलाई ध्यान दिनुहोस्। र यो ख्रिस्ट विरोधीले चाहिँ गुट बाँध्नेछ र गुट चाहिँ कोसँग बाँध्नेछ भन्दा चाहिँ अब थुप्रैसँग बाँध्नेछ, तर विशेष चाहिँ यहुदी जातिहरूसँग बाँध्नेछ। यहुदी जातिहरूसँग यो गुट बाँध्नेछ भनेको चाहिँ यो ख्रिस्ट विरोधीले चाहिँ एउटा एग्रिमेन्ट गर्नेछ, एउटा करार बाँध्नेछ। तर यसले यो करारलाई चाहिँ 3.5 वर्षमा चाहिँ भङ्ग गरिदिनेछ। र यो करार चाहिँ कुन कुरोको लागि बाँधिदिनेछ भन्दा चाहिँ आज पनि इजरायलमा चाहिँ येशूलाई मसीहा भनेर विश्वास नगर्ने अनि आज पनि व्यवस्थामा नै रहने ती यहुदी जातिहरू जसहरूले चाहिँ आज पनि मसीहालाई पर्खिराखेको छ, अनि ती मानिसहरूले चाहिँ सबैभन्दा ठुलो भ्रममा पर्ने दुःख लाग्दो घटना चाहिँ के हुन्छ भने नि त्यो यहुदी जातिहरूले त्यति बेलाको समयमा यो ख्रिस्ट विरोधीलाई चाहिँ मसीहा भनेर मानिलिनेछ। अनि इजरायलको इतिहासमा आज हामीले हेऱ्यौँ भनेदेखिलाई इजरायलमा एउटा सबैभन्दा ठुलो समस्या चाहिँ यरूशलेममा बनिनु पर्ने यरूशलेमको मन्दिर हो, जुन मन्दिरलाई चाहिँ आजसम्म त्यही ठाउँमा यहुदी जातिहरूले बनाउन चाहेको छ, जुन ठाउँ चाहिँ आजसम्म उनीहरूले आफ्नो अधिकारमा पाउन सकेको छैन। र त्यो ठाउँमा उनीहरूले मन्दिर बनाउने प्रयास गरिराखेको छ। अनि उनीहरूले आज पनि यरूशलेममा त्यो मन्दिर बनाउनको लागि सबै सामग्रीहरूलाई राखिसकेको छ। अनि त्यो ठाउँमा चाहिँ उनीहरूले मन्दिर बनाउने चाहिँ प्रयास गरिराखेको छ, तर त्यो ठाउँ चाहिँ अहिले मुसलमानहरूको अधीनमा छ। अनि त्यहाँनिर अल आक्सा भन्ने एउटा मस्जिद छ, अनि त्यसको छेउमा अर्को एउटा डोम अफ the rock भन्ने छ, अनि त्यसको पश्चिमपट्टि पश्चिमी भित्ता अर्थात् त्यसलाई चाहिँ वेस्टर्न वाल पनि भनिन्दछ, त्यसलाई विलिङ वाल पनि भनिन्दछ, बिलापको भित्ता। अनि त्यो ठाउँमा आएर अहिले पनि यहुदीहरूले बिलाप गर्ने गर्छ, प्रार्थना गर्ने गर्छ। त्यो सबै ठाउँहरूलाई तपाईँहरूले युट्युबमा अहिले भिडियोहरूद्वारा पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू जतिजना इजरायलमा जानुभएको छ सायद त्यो ठाउँहरूलाई तपाईँहरूले देख्नु भएको छ। र त्यही ठाउँमा चाहिँ उनीहरूले चाहिँ मन्दिर बनाउन चाहेको छ, तर उनीहरूले आजसम्म त्यहाँ मन्दिर बनाउन सकेको छैन। र त्यो अन्तिम 7 हप्ता सुरु हुँदै गर्दाखेरि, विपत्ति सुरु हुँदै गर्दाखेरि चाहिँ ख्रिस्ट विरोधीले चाहिँ यहुदीहरूलाई फसाउनको लागि सबैभन्दा पहिला यहुदी जातिहरूसँग चाहिँ गुठ बाँध्नेछ, एग्रिमेन्ट गर्नेछ। र त्यो एग्रिमेन्ट चाहिँ कुन कुराको लागि बाँध्नेछ भन्दा चाहिँ ख्रिस्ट विरोधीले चाहिँ यहुदी जातिहरूलाई त्यही ठाउँमा मन्दिर बनाउने अधिकार दिनेछ र यहुदी जातिहरूले चाहिँ त्यो ठाउँमा मन्दिर बनाउनको लागि अधिकार पाउनलाई चाहिँ ख्रिस्ट विरोधीसँग चाहिँ एउटा सम्झौता गर्नेछ, एग्रिमेन्ट हुनेछ। तर 3.5 वर्षपछि चाहिँ ख्रिस्ट विरोधीले चाहिँ हो त्यही सम्झौतालाई रद्द गरिदिनेछ, त्यही एग्रिमेन्टलाई तोडिदिनेछ। र त्यही कुरा चाहिँ यहाँ दानियलले 9 अध्यायको 27 पदमा भनिराखेको छ, आधा हप्तामा चाहिँ त्यसले त्यो भङ्ग गर्नेछ भनेर। र ठिक 3.5 वर्षदेखि उता चाहिँ ख्रिस्ट विरोधीले सबै कुराहरूमाथि अधिकार गरेपछि आफ्नो असली रूप प्रकट गर्नेछ। र त्यति बेलाको समयमा चाहिँ अब यो संसारमा अब क्रिस्चियन छोडिएकाहरू त पहिलाबाट नै सताइराखेको नै हुन्छ है, तर त्यति बेलाको समयमा यहुदी जातिहरूले त्यो मूर्तिलाई ढोग्न चाहँदैन। जसरी दानियलको समयमा दानियल अनि उसको 3 जना साथीहरूले पनि त्यो नबुकदनेजरको त्यो विशाल सुनको मूर्तिलाई ढोग्न इन्कार गरेको थियो, त्यो दानियलको साथीहरू सद्रक मेशक अबेदनगोले जस्तै त्यति बेलाको समयको त्यो यहुदी जातिले पनि त्यो ख्रिस्ट विरोधीको मूर्तिलाई ढोग्न इन्कार गर्छ, किनभने त्यति बेला उनीहरूलाई थाहा हुन्छ यो चाहिँ मसिहा होइन रहेछ, तर यो चाहिँ एउटा झुटा अनि ख्रिस्ट विरोधी रहेछ, अनि यसले चाहिँ हामीलाई फसाएको रहेछ भनेर जब थाहा हुन्छ अनि त्यो मूर्तिलाई इन्कार गर्छ नि, त्यो ढोग्न चाहँदैनन्। त्यति बेलाको समयमा चाहिँ उनीहरूमाथि चाहिँ त्यो सतावट सुरु हुनेछ। र त्यहाँदेखि उताको 1260 दिनको कुरा चाहिँ यहाँनिर यूहन्नाले प्रकाश 12 अध्यायको 6 पदको समयको कुरा गरिराखेको छ, जुन समयमा चाहिँ तिनीहरूलाई वनमा लगियो भनेको छ र त्यो चाहिँ परमेश्वरको बन्दोबस्तको एउटा समय हुनेछ। र यो विषयमा आगामी प्रसारणमा म अझै कन्टिन्यू गर्नेछु। आजको प्रसारणलाई म यहाँ अन्त्याउँदैछु। यो प्रसारणसँग सम्बन्धित तपाईहरुको यस्तै फिडब्याक र तपाईहरुको प्रश्न अनि सुझावहरूको अपेक्षा राख्दछु। परमेश्वरले आजको प्रसारणबाट तपाईहरु सबैजनालाई आशिष दिउन्। फेरि पनि अर्को प्रसारणमा भेट्ने आशा राख्दै तपाईहरु सबैबाट बिदा भइराखेको छु। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिउन्।